नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले कुखुराको पाङ्ग्राको मिठो र सजिलो रेसिपी लिएर आएकी छु। आउनुहोस् अब हामी यो पाङ्ग्रा बनाउन सुरु गरौँ है।
सुरुमा मैले ग्यासमा प्यान बसालेँ। अब ग्यास पनि अन गरेँ। मैले प्यानमा तेल लगाएँ। अब हामीले यो तेललाई राम्रोसँग तात्न दिनुपर्छ। तेल पनि तातिसक्यो। अब मैले यसमा प्याज लगाउँछु। यो प्याजलाई हामीले राम्रोसँग फ्राई गर्ने। हामीले प्याजलाई यतिको फ्राई गर्नुपर्छ। अब मैले यसमा कुखुराको पाङ्ग्रा लगाउँछु। यसलाई पनि हामीले राम्रोसँग चलाउने। हामीले यो पाङ्ग्रालाई पकाउनुभन्दा अगाडि एकदमै राम्रोसँग सफा गर्नुपर्छ। अब हामीले यसलाई 10 मिनट जति मजासित पकाउनुपर्छ। यो पानी पनि सुक्न दिनुपर्छ। ल हेर्नुहोस् त, मैले यो पाङ्ग्रालाई पनि 10 मिनट जति फ्राई गरेँ। यसको पानी सबै सुकेर आफै तेल निस्किरहेको छ। अब हामीले यसमा मरमसलाहरू सबै लाउनुपर्छ। मैले यसमा जिराको धुलो लगाएँ अनि धनियाँको धुलो पनि लगाएँ, यो धुलो खुर्सानी पनि लगाएँ, मिक्स मसला पनि लगाएँ। अनि हामीले यसमा स्वाद अनुसार नुन लगाउनुपर्छ। मैले यति नुन लगाएँ। अब मैले यसमा अदुवा, लसुन, खुर्सानीको पेस्ट लगाएँ। अब हामीले यसलाई राम्रोसँग चलाउने। हामीले यो तेलमा यो मसलाहरूलाई एकछिनको लागि फ्राई गर्ने। ल हेर्नु त, यो मसलाहरू पनि सबै फ्राई भइसकेको छ। अब मैले यो मसलाहरू सबै यो मासुमा लगाउँछु। सबै हामीले चाहिँ राम्रो मिक्स गर्ने। हामीले पाङ्ग्रालाई पकाउँदा यसरी मसलाहरू फ्राई गरेर मिक्स गर्यो भने एकदमै मिठो स्वाद हुन्छ। अब मैले यसमा टमाटर पनि लगाइदिन्छु। टमाटर पनि राम्रोसँग चलाउने। अब हामीले अलि सानो ग्यास पारेर यो टमाटर गल्न छोडिदिने। मैले चाहिँ यो मासुमा सबै टमाटरहरू मिक्स गरिसकेँ। अब मैले यसमा थोरै पानी लगाउँछु। अब हामीले पानी लगाइसकेपछि यो मासुलाई 10 मिनट जति राम्रोसँग पाक्न छोडिदिने। यो सबै पानीहरू सुकाउने। ल हेर्नुहोस् त, मैले टमाटर लाएर यसलाई 10 मिनट जति राम्रोसँग पकाएँ। टमाटर पनि मजाले ग्रेभी भइसकेको छ। अब हामीले यसमा थोरै कागतीको रस लगाइदिनुपर्छ। यसरी कागतीको रस लगायो भने यो कुखुराको पाङ्ग्रा एकदमै मिठो हुन्छ। अब हाम्रो यो खानाको लागि रेडी भइसकेको छ। अब मैले यसमा थोरै मिट मसला लगाउँछु। यो मिट मसलालाई पनि हामीले एकछिनको लागि पाक्न दिनुपर्छ। हाम्रो मिट मसला पनि पाकिसकेको छ। अब हामीले यसमा धनियाँ लगाउने। धनियाँ लगाएर यसलाई राम्रोसँग चलाउने। हजुरहरूले पनि कुखुराको पाङ्ग्रालाई यसरी पकाएर अवश्य पनि खानुहोला, एकदमै मिठो हुन्छ। अब मैले ग्यास बन्द गरेँ। मैले यस्तै यस्तै सजिलो र मिठो मिठो रेसिपीहरू लिएर हजुरहरूको सामु आउने नै छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।